दर्शकवृन्द नमस्कार। कार्यक्रम कर्पोरेट नेपालमा स्वागत छ। म निमा काफ्ले। नेपाली युवाहरूका लागि अस्ट्रेलिया जस्तै जापान पनि आकर्षक गन्तव्य बन्दै आएको छ। जापानमा अध्ययनका साथै काम गर्न जान त्यहाँको भाषा अनिवार्य सिक्नुपर्दछ। त्यहाँको अध्यागमन नीति, जापानिजहरूको संस्कृति बुझ्नु जरुरी हुन्छ। यस्ता कुराहरूको समयमै सही परामर्श नपाउँदा जापान गएका धेरै विद्यार्थीहरूले दुःख पनि पाउने गरेका छन्। जापानमा नेपाली युवाहरूका लागि कस्ता खालका समस्या छन् र के कस्ता खालका सम्भावनाहरू रहेका छन् त भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। र कुराकानीका लागि यस क्षेत्रमा विगत एक दशकदेखि कार्यरत साकुरा नेपाल कन्सल्टेन्सीका प्रबन्ध निर्देशक अनुज कुमार श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
विद्यार्थी अध्ययनका लागि बाहिर पठाउनेहरूले अस्ट्रेलिया, अमेरिका रोज्छन्, तपाईँहरूले जापान रोज्नु भएछ, किन?
नेपाली विद्यार्थीहरू अहिले नेपालमै पनि अध्ययन गर्न चाहन्छन्। त्यसबाहेक विश्वका धेरै देशहरू उहाँहरूको गन्तव्यको रूपमा रहेको छ। अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युरोप लगायत अहिले जापान पनि एकदम नै गन्तव्यको रूपमा देखिएको छ नेपाली विद्यार्थीहरूको लागि। त्यसको चाहिँ जापान सरकार अथवा जापान एउटा देश जसले चाहिँ एउटा भाषालाई प्रमोट गरिरहेको छ, उसको संस्कृतिलाई प्रमोट गरिरहेको छ र नेपालबाट विद्यार्थीहरू त्यही भाषामा आकर्षित भएर अथवा त्यहाँको चाहिँ विकास, त्यहाँको चाहिँ जुन एउटा चाहिँ अहिले जुन विकसित अवस्था छ त्यसबाट आकर्षित भएर विद्यार्थीहरू जापान जानलाई पनि उत्तिकै चाहिँ एउटा इन्ट्रेस्टेड हुने भएको हुनाले हामीले जापानलाई रोजेको।
हजुर हजुर, जस्तो मैले भूमिकामा पनि भने एक दशक अगाडिदेखि यहाँहरूले लामो समयदेखि जापान विद्यार्थीहरूलाई पठाउँदै आइराख्नु भएको छ। के पाउनुहुन्छ त्यति बेलाको समय अहिलेको समयलाई मूल्याङ्कन गर्दाखेरि विद्यार्थीहरूको अवस्था, सम्भाव्य त्यो क्षेत्रको ठाउँको कुरा गर्दाखेरि कसरी मूल्याङ्कन गर्न सकिन्छ?
आजभन्दा 10 वर्ष 12 वर्ष अगाडिको अवस्था र अहिलेको नेपालको चाहिँ जुन अवस्था छ, नेपाली विद्यार्थीहरू जापान जान चाहने जुन अवस्था छ त्यसमा धेरै नै फरक हामीले देख्छौँ।
हजुर,
पहिला विद्यार्थीहरूलाई जापान जानको लागि हामीले मोटिभेसन गर्नुपर्ने अवस्था थियो। जापान जाउँ, जापान पनि एउटा चाहिँ आकर्षक गन्तव्य हुनसक्छ, तपाईँहरूको लागि उपयुक्त गन्तव्य हुनसक्छ भनेर हामीले त्यसरी मोटिभेसन गर्ने अवस्था थियो भने अहिले चाहिँ त्यस्तो अवस्था छैन। विद्यार्थीले नै जापान भनेर चाहिँ आउने अवस्था छ र हामी जापानकै लागि मात्रै काम गरेर पनि चाहिँ अहिले यो अवस्थासम्म आउन सक्ने अवस्था पनि यो 10 वर्षको बिचमा रहेको छ। र अहिले जुन अवस्था छ त्यो अवस्थामा चाहिँ विद्यार्थीहरूको असाध्यै धेरै जापानप्रति चाहिँ उनीहरूको लगाव छ, जापानप्रति आकर्षण छ। र यसमा म के कुरा पनि जोड्न चाहन्छु भने 10 वर्ष अगाडि 12 वर्ष अगाडि जापानका कलेजहरू हामी कहाँ मार्केटिङ गर्न आउनुपर्ने, विद्यार्थी देऊ भन्नुपर्ने अवस्था थियो भने अहिले हामी जापान गएर चाहिँ हाम्रो विद्यार्थी लिइदिनु पर्यो भन्ने अवस्थामा हामी छौँ।
अहिले एनओसी सम्बन्धी विवाद चाहिँ के हो? यसले जापान जानेलाई असर गर्छ गर्दैन, के हो यो अवस्था चाहिँ?
अहिलेको यो जुन नेपाल सरकारले भर्खरै यो हप्ता गएको हप्ता निर्णय गरेको छ एनओसी सम्बन्धी, यसमा चाहिँ अब असर नगर्ने भन्ने कुरै हुँदैन। खास गरी भन्ने हो भने एकदम नै स्पष्ट ढङ्गबाट यो कुरा अगाडि राख्दाखेरि यो अस्ट्रेलियाको जुन एउटा कलेजकोबाट समस्या सिर्जना भएको समस्या अहिले नेपाल सरकारले सबै देशको लागि चाहिँ हुने गरेर सबै देशहरूलाई चाहिँ लागू हुने गरेर एउटा निर्णय गरेको छ यो एनओसीको। त्यसमा भनिएको छ +2 पास गरेको स्टुडेन्टहरू मात्रैले एनओसी पाउने अथवा विदेश अध्ययन गर्न जान पाउने भन्ने एउटा छ भने अर्को चाहिँ +2 अध्ययन सब पुरा गरेको अथवा अहिले नेपाल सरकारले चाहिँ जुन संविधान अनुसार आएको छ +2 लेभललाई चाहिँ विद्यालय स्तर भनेको छ, त्यो विद्यालय स्तर पुरा गरेपछि मात्रै युनिभर्सिटी मतलब कलेज लेभलमा जान पाउने भन्ने छ। र त्यसमा चाहिँ नेपालबाट +2 पास गरेका स्टुडेन्टले कुनै पनि देशको स्नातक तह लेभलमा एडमिसन लियो भने मात्रै एनओसी बन्ने अथवा त्यो स्नातक लेभलको चाहिँ सँग सम्बन्धित कोर्स यदि भाषा त्योसँग सम्बन्धित कोर्स हो अथवा ब्रिज कोर्स अथवा फाउन्डेसन कोर्सहरू पनि त्योसँग सम्बन्धित छ भनेर आयो भने चाहिँ एनओसी पाउने, अलग्गै भाषाको लागि मात्रै अथवा ब्रिज कोर्सको लागि मात्रै अथवा फाउन्डेसन कोर्सको लागि मात्रै भनेर चाहिँ एनओसी नपाउने भनेर निर्णय गरेको छ। अब यो चाहिँ अलि
यो चाहिँ के हुन्छ दीर्घकालीन रूपमा?
अब सरकारले निर्णय गरेको कुरा +2 सकाएर अथवा विद्यालय स्तर सकाएर कलेज स्तरमा अथवा युनिभर्सिटी लेभलमा जाने भन्ने कुरा त्यसलाई अन्यथा मान्नु हुँदैन हामीले, त्यो स्वाभाविक हो। र हामीले बारम्बार भनेर पनि आएका छौँ, स्पेसली जापानको लागि मात्र होइन कि समग्र चाहिँ जुनसुकै देशमा गयो भने पनि ब्याचलर लेभल सकाएर यदि कुनै विद्यार्थी विदेश अध्ययनको लागि जान्छ भनेदेखि ऊ म्याच्योर्ड पनि भएको हुन्छ, उसको चाहिँ सबै तवरले ऊ मतलब चाहिँ क्यापेबल पनि भएको हुन्छ कि विदेशमा गएर आउने सम्भावनाहरू के अरे समस्याहरू, विदेशमा गएर भोग्नुपर्ने उसको चाहिँ यावत कुराहरू छन्, ती सबैलाई उसले चाहिँ सङ्घर्ष गर्न सक्छ, त्यो सम्बन्धी चाहिँ उसले चाहिँ सबै कुराहरू बेहोर्न सक्छ भन्ने हिसाबले ब्याचलर लेभल पढाएर पुरा गरेर जानु चाहिँ असाध्यै उपयुक्त हो, अझ +2 लेभलभन्दा पनि। तर व्यवहारिक रूपमा हेर्दाखेरि अहिलेको सन्दर्भमा हेर्दाखेरि के छ त भन्दा म आफै चाहिँ तपाईँको यो पेसामा 10 वर्षदेखि लागिरहेको छु। म आफैले तपाईँको काउन्सिलिङ पनि गर्छु कति विद्यार्थीहरूको लागि कि एसएलसी पास हुने बित्तिकै विद्यार्थी विदेश जानको लागि भनेर बुझ्नको लागि आउँछन्। विद्यार्थीका अभिभावकहरू आफै पनि तपाईँको चाहिँ +2 को परीक्षा सकिएको छैन भोलिपल्टै तपाईँको चाहिँ +2 सकिएको भोलिपल्टै पनि +2 को परीक्षा दिएको भोलिपल्टै पनि अभिभावकसहित तपाईँ विदेशको लागि चाहिँ कहाँ ठिक हुन्छ भन्दै सोध्दै आउने अवस्था छ अहिले। भन्दा सन्दर्भ यस्तो छ, अब सरकारले +2 सकिएर पनि ब्याचलर चाहिँ तपाईँको जोइन गरेर मात्रै जानु पाउने कुनै पनि देशमा भनेको छ भने त्यो देशको चाहिँ अवस्था के छ, त्यो देशको कानुन के छ, त्यो देशको शैक्षिक नीति के छ, त्यो पनि बुझ्नुपर्ने हुन्छ। जापानको सन्दर्भमा कुरो गर्दाखेरि जापानमा फर्स्ट अफ अल विदेशबाट आउने विद्यार्थीहरूले ल्याङ्ग्वेज कोर्स गर्नै पर्छ। ल्याङ्ग्वेज कोर्स नगरिकन उसले अरू कुनै पनि चाहिँ लेभलमा अगाडि बढ्दैन। अब ल्याङ्ग्वेज कोर्स पढ्न जाँदैछ भनेदेखि अब नेपालबाट त एनओसी नलिकन उसले त्यहाँको कलेजको फी त तिर्न सक्दैन भन्दाखेरि त्यो फी तिर्नको लागि एनओसी त चाहियो। अब यसले गर्दाखेरि ल्याङ्ग्वेज कोर्सको लागि त्यहाँ ल्याङ्ग्वेज स्कुलसँग चाहिँ हाम्रो एउटा चाहिँ एग्रिमेन्ट हुन्छ र ल्याङ्ग्वेज स्कुलले बल्ल ल्याङ्ग्वेजको कोर्स पुरा सकिसकेपछि अनि फाउन्डेसन कोर्स अथवा भोकेसनल कोर्स गराउने हो कि के अरे युनिभर्सिटीमा चाहिँ एडमिसन गराउने हो कि अथवा स्टुडेन्टले पनि युनिभर्सिटीमा जाने हो कि स्किल डेभलपमेन्ट प्रोग्राममा जाने हो कि भन्ने स्टुडेन्टले बल्ल डिसिजन गर्ने हो। अब यहीँबाट तपाईँ सुरुमै युनिभर्सिटी जोइन गरेर जानको लागि त पहिला ल्याङ्ग्वेज कोर्स पुरा गर्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ जापानको जुन नीति छ, जापान सरकारको जुन नीति छ ल्याङ्ग्वेज कोर्स पढाउने, ल्याङ्ग्वेज कोर्स सर्वप्रथम चाहिँ विद्यार्थीहरूले ल्याङ्ग्वेज कोर्स पढ्नुपर्छ भन्ने नीति छ। त्यसको लागि चाहिँ अब यो अहिलेको एनओसीले चाहिँ एनओसीको जुन प्रब्लम आएको छ, एनओसीको नयाँ निर्णय आएको छ, यसले चाहिँ त्यस्ता विद्यार्थीहरूलाई चाहिँ असर गरेको छ।
जापान अध्ययन गर्नका लागि विशेष गरी कुन विषय बढी रोजिन्छ? नेपालको सन्दर्भमा तुलनात्मक रूपमा शैक्षिक क्षेत्रको अवस्थालाई मध्यनजर गर्ने हो भने विभिन्न खालका विषयहरू पढ्नका लागि विद्यार्थीहरू बाहिर गइरहेका हुन्छन्, कोही त्यहीँ बस्छन्, कोही फर्केर आएर नेपालमै केही काम गरिरहेका हुन्छन्। त्यस्ता खालका विद्यार्थीले चाहे अनुसारका युनिभर्सिटीहरू छन् कि छैनन् पर्याप्त मात्रामा, के छ अवस्था?
जापानमा युनिभर्सिटी नहुने भन्ने त कुरै भएन, प्रशस्त युनिभर्सिटीहरू छन्। तर हाम्रो नेपालबाट जाने विद्यार्थीहरूको चाहिँ जुन एउटा मनोविज्ञान छ, त्यो मनोविज्ञान चाहिँ के छ भन्दाखेरि सर्वप्रथम ऊ ल्याङ्ग्वेज कोर्स पढ्छ, जापानिज भाषाको एउटा सर्टेन लेभलको कोर्स पुरा गर्छ। त्यो ल्याङ्ग्वेजको कोर्स सकिसकेपछि उसले अब युनिभर्सिटीमा गएर युनिभर्सिटीको विभिन्न कोर्सहरू अध्ययन गर्ने कि स्किल डेभलपमेन्ट प्रोग्राममा जाने भन्ने एउटा चाहिँ निर्णय गर्ने एउटा चाहिँ लेभलमा ऊ पुग्छ। र त्यसमा चाहिँ अधिकांश विद्यार्थीहरू चाहिँ स्किल डेभलपमेन्ट प्रोग्राममा जान्छन्। त्यहाँको चाहिँ भोकेसनल कलेजहरू हुन्छन्, त्यहाँको चाहिँ त्यो स्किल डेभलपमेन्ट प्रोग्राममा गएर आफ्नो केही चाहिँ एउटा स्किल डेभलप गरिसकेपछि अनि बल्ल ऊ चाहिँ वर्किङमा जाने हो कि अथवा युनिभर्सिटीमा जाने हो कि भन्ने निर्णय, यो अहिलेसम्मको निर्णय। तर त्यहाँनिर नै समस्या अहिले चाहिँ जुन जापानको अलिकता अध्ययनको सन्दर्भमा समस्या छ भन्ने कुराहरू आएको छ, त्यहीँनिर समस्या देखेको त्यहीँनिर छ। किन भन्दाखेरि भाषाको पढाइ पुरा गरिसकेपछि ऊ युनिभर्सिटी नगइकन चाहिँ स्किल डेभलपमेन्ट प्रोग्राममा जान्छ र स्किल डेभलपमेन्ट प्रोग्राम सम्बन्धी चाहिँ उसको अध्ययन पुरा भइसकेपछि अनि त्यहाँबाट वर्किङमा जान्छ। अनि त्यसले गर्दाखेरि चाहिँ विद्यार्थी पढ्नको लागि होइन वर्किङको लागि चाहिँ पठाइरहेछ भन्ने एउटा चाहिँ आक्षेप हामीप्रति चाहिँ जुन लागेको छ, त्यो चाहिँ त्यो एउटा चाहिँ जापानको त्यहाँको चाहिँ जुन इन्टरनल नीति छ, भोकेसनल स्कुलमा पढ्ने स्किल डेभलपमेन्ट प्रोग्राममा जानुपर्ने जुन नीति छ, त्यसले चाहिँ देखेको हो।
र अर्को कुरा चाहिँ जस्तो पढाइको गुणस्तरको कुरा पनि उठ्छ भनेर भन्दै गर्दाखेरि जस्तो लाखौँ रुपियाँ खर्च गरेर नेपाली विद्यार्थीहरू त्यहाँ पुगेका हुन्छन्, अब त्यो सिकेका कुराहरू पढेका कुराबाट चाहिँ काम पाउने वा व्यवसाय गर्ने अवस्था चाहिँ कस्तो रहन्छ यो पछिल्लो समयमा चाहिँ?
व्यवसाय त अब नेपाली विद्यार्थीहरूले जापानमा धेरै नै व्यवसायहरू गरेका छन् र व्यवसाय गर्नलाई हामी प्रमोट गर्दैनौँ, पढ्नकै लागि प्रमोट गर्नुपर्छ हामीले। कम्तीमा त्यहाँ गएर ब्याचलर लेभल सकाएर, ब्याचलर पढेर गएको छ भने मास्टर्स लेभल सकाएर उसले चाहिँ केही त्यस्तो सिप पनि सिकेर त्यो सिपलाई चाहिँ देशभित्र भित्राउन सक्यो भने सबभन्दा राम्रो, हाम्रो उद्देश्य पनि त्यही हो होइन। र विद्यार्थीहरूको अहिलेको चाहिँ जुन चाहना छ त्यो चाहिँ एकदम तितो यथार्थ चाहिँ के छ भन्दाखेरि पढ्ने चाहिँ एउटा बहाना भयो अहिले देखिएको होइन। अब पैसा कमाउने चाहिँ उसको मुख्य उद्देश्य भन्ने चाहिँ अहिले बजारमा त्यो खालको चाहिँ एउटा चाहिँ परिस्थिति सिर्जना भएको, त्यो परिस्थिति देखिएका कारणले सरकारले पनि त्यसलाई नै सायद चाहिँ त्यही कुरालाई नियन्त्रण गर्न खोजेको हो होइन।
नियन्त्रण गर्नका लागि।
यसलाई चाहिँ हामीले अन्यथा मान्नु पर्दैन, अन्यथा मान्नु पनि हुँदैन। म व्यावसायिक हिसाबले कुरो गरेर आएको छु र मलाई पनि यसले चाहिँ असर गरेको छ होइन। म कहाँ भएका विद्यार्थीहरू जो अलरेडी यो जुलाई सेसनको लागि चाहिँ जान भनेर पैसा रेडी गरेर पठाउनु भनेर अब एनओसी बनाउनु जान खोज्दै गरेका विद्यार्थीहरू रोकिएका छन् होइन। त्यसले गर्दाखेरि मेरो भनाइ के मात्रै हो यहाँनिर भन्दाखेरि सरकारले निर्णय गर्दाखेरि एउटा चाहिँ सरकारवाला सङ्घ संस्थाहरू हुन्छन्, सरकारवाला अभिभावकहरू हुन्छन्, सरकारवाला विद्यार्थीहरू हुन्छन्, तिनीहरूको पनि आजको समस्या के छ होइन। निर्णय गर्दाखेरि 3 महिनापछि 6 महिनापछि लागू हुने गरेर चाहिँ एउटा चाहिँ स्टडी पिरियड अथवा त्यहाँ चाहिँ बुझ्ने एउटा चाहिँ पिरियड राखेर निर्णय गर्दाखेरि त्यसले कम असर गर्छ भने अब आजको भोलि नै अघिल्लो दिनसम्म एनओसी दिइरहेको छ, भोलिपल्टै चाहिँ बन्द हुँदाखेरि चाहिँ विद्यार्थीहरूलाई अप्ठ्यारो भएको छ।
त्यो समस्या त जस्तो अभिभावकहरूसँगको कुरा गर्दाखेरि पनि विद्यार्थीलाई या छोराछोरीलाई पढाउनका लागि बाहिर पठाउने अवस्था, तर पढाएको भोलिपल्टदेखि या अर्को सातादेखि काम पाइस् कि पाइनस् भन्ने खालका प्रश्नहरू र इन्कम कति हुन्छ भन्ने खालका प्रश्नहरू, यसले त दोस्रो अर्थमा त नेपाली विद्यार्थीहरू या अभिभावकका छोराछोरीहरू नै मारमा परिरहेका छन् नि अल्टिमेटली। त्यही भएको कारणले गर्दाखेरि अब यस्तो विषयमा त कन्सल्टेन्सीहरू त सतर्क हुनुपर्ने, सावधान हुनुपर्ने अवस्था त आइसकेको छ नि, होइन र?
हो, सतर्क त एकदम नै अब हामी पनि पहिलादेखि नै सतर्क छौँ, सतर्क हुनैपर्छ। अब विद्यार्थीहरूलाई हामीले यहीँबाट चाहिँ के भनेर पठाउनुपर्छ, हामीले काउन्सिलिङ पिरियडदेखि नै सुरु ओपनिङ काउन्सिलिङदेखि नै हामीले जापानमा गएर कामको लागि भन्दा सर्वप्रथम तपाईँहरूले पढाइको लागि ध्यान दिनुहोस्।
हजुर।
पढाइ पुरा गरेको छ भने मात्रै उसले काम राम्रो पाउँछ। अब हाम्रो यहाँको अवस्था विद्यार्थीहरू अभिभावकको कुरा गर्नु, अभिभावकको अवस्था के अरे विचार के छ त भन्दाखेरि काम गरेर पैसा कमाइदियोस् भन्ने चाहना छ। र अब देशमा रोजगारको पनि अवस्था त्यति राम्रो छैन होइन, आम्दानीको पनि त्यति राम्रो चाहिँ अवस्था नभए हुनाले अब मनोभावना चाहिँ पैसा कमाउनु नै छ। तर पैसा कमाउने भनेर तपाईँको चाहिँ पढाइ नै छोडेर अथवा जापान जाने बित्तिकै चाहिँ कलेज नगइकन कामतिर चाहिँ गएर त्यसले चाहिँ राम्रो उपलब्धि अथवा राम्रो चाहिँ रिजल्ट दिँदैन है। त्यसले गर्दाखेरि हामीले सुरुदेखि नै हामी के गर्छौँ भन्दाखेरि विद्यार्थीलाई जापानमा गएर पहिलो उसको काम भनेको पढ्ने हो र दोस्रो काम भनेको ऊ त्यहाँ चाहिँ तपाईँको राम्रोसँग चाहिँ इस्ट्याब्लिस्ड हुने हो। अब राम्रोसँग इस्ट्याब्लिस हुनलाई उसले चाहिँ पार्ट टाइम जब जापान सरकारले जुन एउटा फेसिलिटिज दिएको छ होइन, सुविधामा दिएको छ। अब त्यो सुविधामा दिएको दिनमा 4 घन्टा, हप्तामा 28 घन्टा काम गर्न पाउँछ उसले। त्यो हप्तामा 28 घन्टा काम गर्न पाउने सुविधालाई उसले अधिकतम उपयोग गर्नु पर्यो र त्यसले चाहिँ उसलाई त्यहाँ खान बस्न र आउने सालको चाहिँ फी तिर्नलाई ऊ सक्छ। तर हाम्रो चाहिँ विद्यार्थीहरू हामीले नेपालबाट जाने विद्यार्थीहरूले चाहिँ के गर्छ, त्यसलाई अधिकतम सदुपयोगभन्दा अधिकतम दुरुपयोग बढी गर्ने होइन। अब 8 घन्टा के अरे 4 घन्टा दिनको काम गर्न पाउँछ भनेदेखि पढाइ छोडेर अब चाहिँ जाने अवस्थाहरू त्यहाँ देखिन्छ। अब त्यसले गर्दाखेरि चाहिँ केही समस्याहरू सिर्जना भएको हो। अब हामीले यहीँबाट चाहिँ राम्रोसँग काउन्सिलिङ गरेर उसलाई चाहिँ यो चाहिँ जुन लिमिट छ काम गर्न पाउने चाहिँ जुन सुविधा छ त्यो सुविधाभन्दा बढी काम गर्दाखेरि यो असर गर्छ, भिसा भोलि थपिँदैन, भोलि चाहिँ डिपोर्ट भएर फर्किनुपर्छ अथवा त्यहाँ चाहिँ तपाईँको ट्याक्स पेको कुराहरूले प्रब्लम हुनसक्छ भनेर हामीले यहीँबाट काउन्सिलिङ गरेर पठाउने हो भने त्यो समस्या हुँदैन।
अर्को छात्रवृत्तिका कुराहरू पनि आउँछ। नेपाली विद्यार्थीको हकमा के छ छात्रवृत्तिको सम्भावना?
यस्तो छ, अब नेपालबाटै छात्रवृत्ति लिएर सिधै जान पाउने एउटा कन्डिसन पनि हुन्छ। त्यसको लागि चाहिँ जापानिज राजदूतावास छ हाम्रो यहाँ नेपालमा। राजदूतावासले वर्ष वर्षमा तपाईँको चाहिँ एउटा कोटा निकाल्छ। त्यो कोटा अन्तर्गत रहेर जापानिज भाषाको परीक्षा दिएर उसको चाहिँ रिक्वायरमेन्ट्सहरू पुरा गरेर जान सक्यो भनेदेखि वर्षमा केही विद्यार्थीहरूले यहीँबाट पनि छात्रवृत्ति लिएर जान सक्छन्। अझ धेरै विद्यार्थीहरू त्यसरी पनि गएका छन्। एउटा बाटो त्यो भयो। अर्को बाटो चाहिँ जापानमा जुन ल्याङ्ग्वेज भाषा स्कुल छ, भाषा स्कुलमा असाध्यै राम्रो पर्फर्मेन्स गर्ने विद्यार्थीले आउने सालको लागि चाहिँ उसले छात्रवृत्ति पाउने, फुल छात्रवृत्ति पाएको विद्यार्थीहरू पनि छन् र पाउने सम्भावना देखिन्छ। र त्यसबाहेक चाहिँ भाषा स्कुलले जुन परीक्षा लिन्छ त्यो परीक्षामा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीले युनिभर्सिटीमा जोइन गर्दाखेरि उसले चाहिँ 75% 80%सम्म पनि उसले चाहिँ छात्रवृत्ति पाइरहेको अवस्थाहरू छ। अब त्यसको लागि पाउँदै नपाउने नेपाली विद्यार्थीहरूले भन्ने होइन, पाउँछ, तर त्यसको लागि चाहिँ आफू योग्य हुनु पऱ्यो। जहाँ पनि तपाईँको सुविधा लिनु त योग्यता हुनु पऱ्यो।
अब सरकारले जापानसँग सम्झौता गरेरै कामदार पठाउने भनेर भनेको छ पछिल्लो अवस्था।
हो।
अब त्यो सुरु भइसकेपछि त यहाँ अध्ययनका लागि जानेको सङ्ख्यामा त फेरि कमी आउला नि, होइन र?
अब यसलाई हामीले अलि अलि फरक ढङ्गबाट कुरा गर्नु जरुरी छ।
हजुर हजुर हजुर
अब अहिले जुन एनओसीकै कुरा जोड्छु, एनओसीलाई विद्यार्थी मतलब एनओसी रोक्नु भनेको विदेशमा विद्यार्थीहरू नजाओस्, पढ्नको लागि चाहिँ कम जाओस् अथवा नेपालमै केही पढ्नलाई चाहिँ ऊ इन्ट्रेस्टेड होस् अथवा नेपालमै पढोस् भन्ने एउटा चाहिँ तपाईँको सरकारको एकदम नै राम्रो भावना हुनसक्छ एनओसी रोक्नुको कारण।
हजुर। नेपालमै पढोस्।
अर्को कुरो चाहिँ विद्यार्थी भिसामा जाने अनि त्यहाँबाट त्यहाँ रोजगारको लागि अथवा कामको लागि चाहिँ ऊ बढी लालायत हुने हो भने त कामकै लागि जाऊ बरु सिधा भन्ने पनि हुनसक्छ। यसरी पनि हामीले हेर्नुपर्ने हुन्छ। र त्यसलाई दुइटै कुरालाई जोडेर हेर्दाखेरि अहिले नेपाल सरकारले जापानसँग एग्रिमेन्ट पनि गरिसकेको छ यो जुन रोजगार अनुमतिको लागि। र त्यसमा मैले जानेसम्म, मैले सुनेसम्म अब छिट्टै चाहिँ त्यसको भाषा परीक्षा पनि हुन्छ र भाषा परीक्षा चाहिँ पहिलो चरणको लागि चाहिँ मैले सुनेअनुसार, मैले बुझेअनुसार चाहिँ नर्सिङको लागि चाहिँ यो स्वास्थ्यसँग सम्बन्धित क्षेत्रको लागि भनेर भाषा परीक्षा हुन्छ भन्ने मैले सुनेको छु होइन। यो असाध्यै राम्रो। अब यसको चाहिँ विभिन्न 12-14वटा चाहिँ तपाईँको क्षेत्रमा नेपाली कामदारहरू चाहिँ जापान जान पाउने अवसर दिएको छ र त्यो कामदार जाने चाहिँ उमेर कति हो त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। 16 वर्ष +2 पास गरेको मान्छे तुरुन्तै कामदारको लागि जान त योग्य हुँदैन। त्यसको पनि एउटा चाहिँ चरण हुन्छ, उसको उमेरको कुराहरू हुन्छ, उसको चाहिँ मापदण्डको कुराहरू आउला।
मापदण्ड
अब यहाँ कुरा कहाँनिर अड्क्यो भन्दाखेरि तपाईँको चाहिँ भर्खरै +2 पास गरेका विद्यार्थीहरू चाहिँ अब के गर्ने त होइन। यसलाई एउटा यसलाई कसरी बुझौँ भन्दाखेरि जुन बगिरहेको खोला छ त्यो खोलालाई तुरुन्तै हामीले चाहिँ एक दिन रोकिदिउँ भनेदेखि त्यो खोला त कतै न कतैबाट त डाइभर्ट हुन्छ होइन।
डाइभर्ट हुन्छ।
भन्दाखेरि सरकारले विद्यार्थीलाई +2 पास गरेको विद्यार्थीहरूलाई स्नातक तहमा मात्रै जानु पाउनुपर्छ, जानुपर्छ भनेर भनेको छ, त्यो असाध्यै राम्रो कुरो हो। तर त्यही विद्यार्थीहरू भोलि के अरे शिक्षणको लागि जाने विद्यार्थीहरू कामको लागि चाहिँ अरू कन्ट्रीतिर पनि डाइभर्ट हुनसक्छ नि त, त्यो अवस्था पनि आउन सक्छ।
हजुर।
त्यसलाई पनि सरकारले चाहिँ मध्यनजर गर्नुपर्ने हुन्छ।
भाषा परीक्षाकै कुरा गर्दाखेरि जस्तो तपाईँहरूले पनि जापानिज भाषा पढाउनुहुन्छ होइन, पछिल्लो समयमा जापानिज भाषा पढ्नेहरूको सङ्ख्या पनि निकै बढेको छ, तपाईँहरूकोमा पनि बढेको होला, के छ अवस्था?
हजुर हजुर, अवश्य बढेको छ। त्यो यस्तो छ, जापानिज भाषा हामी मुख्यतः पहिलो हाम्रो काम भनेको, हाम्रो चाहिँ उद्देश्य भनेको जापानिज भाषा अध्यापनै हो। जापानिज भाषा हामी पहिलो कामको रूपमा हामी जापानिज भाषा अध्यापन गराउँछौँ। र दोस्रो, जापानिज भाषा अध्ययन पुरा गरिसकेका स्टुडेन्ट जो चाहिँ विद्यार्थी भिसामा जानको लागि योग्य छन्, विद्यार्थी भिसामा जानको लागि इच्छुक छन् भने हामी विद्यार्थीको लागि जाँदाखेरि यो यो हुन्छ भनेर हामी काउन्सिलिङ क्लासमा भन्छौँ। र जो विद्यार्थीको लागि जान उपयुक्त छैन, जसको चाहिँ पढाइ अलिक चाहिँ लेभल कम छ अथवा उसको चाहिँ मार्क्सहरू अलिक कम छ अथवा उसको चाहिँ अब पढ्न छोडेको धेरै अवधि भइसकेको छ अथवा उसको उमेर अलिक बढी छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हामी रोजगारको लागि नै हामी चाहिँ उनीहरूलाई काउन्सिलिङ गर्छौँ। र रोजगारको लागि काउन्सिलिङ गर्दाखेरि भाषा परीक्षा हुन्छ र भाषा परीक्षामा सामेल भएर यो यो मापदण्ड पुरा गर्यो भने मात्रै तपाईँहरू रोजगारको लागि जान सक्नुहुन्छ भन्छौँ।
जाने भनेर या जापानले लैजाने भनिसकेपछि निकै छ्यापछ्याप्ती रूपमा भाषा सिकाउने ठाउँहरू पनि खुले होइन, जापानिज भाषा सेन्टरहरू पर्याप्त मात्रामा खुलेका छन्। भाषा सिकाउनेहरूसँग त्यही अनुसारको क्षमता हुनु पर्यो भन्ने पनि प्रश्न उठ्छ, सबैसँग त्यो क्षमता छ?
अब सबैसँग त छ कि छैन भनेर यकिन गरेर ठ्याक्कै भन्न सक्ने अवस्था छैन अहिले, तर हामीसँग चाहिँ एकदम नै राम्रो क्षमता भएका टिचरहरू छन्, हामीसँग त्यही अनुसारको स्टुडेन्टहरू छन्।
किनभने यहाँ सन्दर्भ भाषा सिक्नेसँग मात्रै होइन कि भाषा सिकिसकेपछि त्यहाँ गइसकेका पछि विभिन्न खालका कठिनाई समस्याहरूसँग जुझ्न सक्ने इन्भाइरोमेन्ट या वातावरण तयार गर्नुपर्ने अवस्था पनि हो। भाषा भनेको पहिलो प्राथमिकता हो, तर यहाँ जहाँ तहीँ खुलेका सेन्टरहरूबाट सिकाइका कारणले गर्दाखेरि यस्ता खालका समस्याहरू निम्तिन्छन् कि निम्तिँदैनन्?
हो, निम्तिन्छन्। यसमा चाहिँ समस्या ननिम्तिने भन्ने कुरै हुँदैन। भाषा भनेको बोल्ने एउटा चाहिँ त्यो दुई पक्ष बिचमा कम्युनिकेसन हुने कुराहरू मात्रै होइन। भाषा भनेको त्यहाँको रहनसहन, त्यहाँको संस्कृति, त्यहाँको चाहिँ नियम कानुन, त्यहाँको चाहिँ हरेक पाइला पाइलामा भोग्नु उसले चाहिँ गर्नुपर्ने चाहिँ जुन एउटा चाहिँ एक्टिभिटिजहरू छ त्योसँग सम्बन्धित भएर भाषाको अध्ययन गराउनु पर्ने हुन्छ र हामीले त्यो अनुसार गरिरहेछौँ। अब अहिले भर्खर हजुरले सन्दर्भ निकाल्नुभयो होइन, जुन चाहिँ छ्यापछ्याप्ती इन्स्टिट्युटहरू खुलेका छन् भन्ने कुराहरू। अब एउटा सेवाग्राहीले पनि के बुझ्नुपर्छ भनेदेखि कुन संस्था कति रेपुटेड हो, कुन संस्था केसँग सम्बन्धित संस्था हो होइन भन्ने कुराहरू चाहिँ सेवाग्राहीले पनि बुझ्नुपर्ने हुन्छ, विद्यार्थी अभिभावकहरूले पनि बुझ्नुपर्ने हुन्छ। र त्यसमा नेपाल सरकारको शिक्षा मन्त्रालयले पनि एउटा मापदण्ड तोकेको छ। त्यो मापदण्ड अनुसार चाहिँ नेपाल सरकारसँग चाहिँ दर्ता छ कि छैन, स्वीकृत प्राप्त हो कि होइन, होइन स्वीकृत प्राप्त भएको भन्दा स्वीकृत प्राप्त नभएको संस्थाहरू चाहिँ धेरै अहिले छ्यापछ्याप्ती रूपमा देखिएको छ होइन। किनभने नेपाल सरकारले अहिले नयाँ कन्सल्टेन्सी दर्ताको लागि रोकिरहेको अवस्था छ। तर बजारमा साइनबोर्ड त हामीले नयाँ नयाँ नै देखिरहेछौँ भन्दाखेरि त्यस्तो सन्दर्भमा नेपाल सरकारले पनि केही चाहिँ नियन्त्रण गर्नुपर्ने, अनुगमन गर्नुपर्ने आवश्यकता छ। र जहाँसम्म क्वालिटीको कुरा छ, त्यो क्वालिटीको लागि चाहिँ हामीले के सोच्नुपर्छ भन्दाखेरि भाषा, अघि पनि भने मैले, भाषा सिकाउने भनेको भाषा मात्रै होइन, भाषासँग सम्बन्धित धेरै कुराहरू, त्यहाँको चाहिँ आधारभूत आवश्यकताको कुराहरू, त्यहाँको रहनसहनका कुराहरू, त्यहाँको संस्कृतिका कुराहरू, त्यहाँको नियम कानुनका कुराहरूलाई पनि हामीले जोडेर हामीले सिकाउने गर्छौँ। त्यसलाई चाहिँ त्यहाँको चाहिँ वस्तुस्थिति समेतलाई अडियो भिडियोको मार्फतबाट बुझाएर हामीले चाहिँ त्यहाँको चाहिँ जुन जाँदाखेरि के अवस्था आउन सक्छ होइन, डे वानदेखि तपाईँको चाहिँ ऊ त्यहाँ इस्टाब्लिस नभएसम्म के के चाहिँ उसले चाहिँ अनुशासनहरू पालना गर्नुपर्छ, त्यहाँ चाहिँ तपाईँको यतिसम्म कि तपाईँको चाहिँ त्यहाँ गएर टेलिफोन कसरी गर्ने होइन, यहाँ नेपालको जस्तो टेलिफोन गरेर त त्यहाँको त हुँदैन, त्यहाँको आफ्नै सिस्टम होला। त्यहाँ चाहिँ तपाईँको डिपार्टमेन्ट स्टोरमा सामान कसरी किन्न जाने, रेलवे स्टेसनको चाहिँ टिकट कसरी काट्ने, पार्कमा घुम्न जानु पऱ्यो टिकट कसरी बुकिङ गर्ने, हो यस्ता कुराहरूलाई समेत जोडेर हामीले चाहिँ भिडियो मार्फतबाट अथवा हाम्रा अनुभवी शिक्षकहरू जो जापानमै बसेर दशौँ वर्ष बसेर आउनुभएका शिक्षकहरू हुनुहुन्छ होइन, उहाँले म कहीँ हामी कहीँ साकुरामै पढाउन थालेको 8औँ वर्ष 10औँ वर्ष पुरा गर्दै हुनुहुन्छ भने उहाँहरूले नै अहिले पनि हामी कहाँ कन्टिन्यू पढाइरहेको सन्दर्भमा अब विद्यार्थीहरूले पाउने सुविधा, विद्यार्थीहरूले पाउनुपर्ने जुन न्यूनतम आवश्यकताको कुराहरू छ त्यो सबै हामी पुरा गर्छौँ, पुरा गरेका छौँ।
दैनिक जीवनसँगको हुने कठिनाइहरू।
त्यसले गर्दाखेरि हामीमा त्यस्तो समस्या छैन।
र समस्याकै कुरा गर्दाखेरि निकै मिडियामा पनि छ्यापछ्याप्ती आइरहेको हुन्छ, हामीले पनि सुनिरहेका हुन्छौँ पढ्न गएका विद्यार्थीहरूको विदेशमा भएको बिचलीका कुराहरू होइन, त्यसै गरेर खर्च महँगो भएका कारणले गर्दाखेरि पढ्न जाने समस्याहरू, खर्च जुटाउनु पर्ने समस्याहरू र जुन जापानमा पनि त्यो लागू भएको छ त्यहाँ बस्ने विद्यार्थीहरूका लागि। यसमा अब प्रत्यक्ष रूपमा भन्नुपर्दाखेरि तपाईँहरू जस्तो कन्सल्टेन्सीको कमजोरी पनि त देखिन्छ नि होइन र?
अब यसमा खर्च बढ्छ त नेपालमै पढे पनि खर्च हुन्छ होइन, खर्च बर्चको कुराहरू भनेको त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरा हो। अब विदेश पढ्न जाँदाखेरि खर्च बढ्छ, फीको हिसाबले त्यहाँको बसाइको हिसाबले खासै त्यस्तो महँगो होइन होइन, तर त्यहाँको चाहिँ अब कस्तो खालको कलेजमा पढ्ने भन्नेमा पनि भर पर्छ। सरदर एउटा विद्यार्थीले वर्षमा 8-10 लाख रुपियाँ खर्च गरेर पढ्नुपर्ने अवस्था देखिन्छ त्यहाँ। किन भन्दाखेरि जापान जस्तो देश जो चाहिँ विश्वकै महँगो चाहिँ त्यहाँको चाहिँ दैनिकी छ होइन, त्यस्तो देशमा हामी पढ्न जाँदैछौँ, पढ्न पठाउँदैछौँ भनेपछि त्यहाँको हिसाबले चाहिँ त्यहीँको चाहिँ करेन्सीको हिसाबले खासै त्यसलाई महँगो, त्यहाँको रहनसहन त्यहाँको चाहिँ अवस्थाको हिसाबले महँगो भन्न त्यति मिल्दैन। तर हामी नेपाली चाहिँ विद्यार्थीहरू त्यहाँ जाँदैछौँ, नेपाली विद्यार्थीहरू हामी पठाउँदैछौँ भनेपछि नेपालको हिसाबले त्यहाँको चाहिँ सर सुविधाहरू, त्यहाँको चाहिँ जुन यातायातको सुविधाहरू तुलनात्मक रूपमा महँगो हामीलाई लाग्ने हो होइन, तर त्यस्तो महँगो भनेर भन्न मिल्दैन।
तुलनात्मक रूपमा
तर विद्यार्थीले एकमुष्ट रूपमा हामी हाम्रो नेपाली चाहिँ आमा बुवाहरू होइन, नेपाली दाजुभाइहरू चाहिँ अब दराजमा सिरानी मुनि पैसा राखेर त बस्ने कुरा आउँदैन होइन, 12-15 लाख रुपियाँ खर्च हुन्छ, 10-12 लाख रुपियाँ त न्यूनतम खर्च हुन्छ। त्यो पैसा त ऋण धन गरेकै हुन्छ, जग्गा जमिन चाहिँ तपाईँको धितो राखेको हुन्छ। अब त्यो पैसा लगानी गरेर विदेशमा अध्ययन गर्न जाने विद्यार्थीहरूले चाहिँ अब छिटो उठाइदियोस् भन्ने एउटा मनोविज्ञानको कारणले गर्दाखेरि हामीलाई महँगो चाहिँ महसुस हुने हो होइन। त्यसले गर्दाखेरि हाम्रो यो मनोविज्ञान जुन छ होइन, अब यसलाई एकदम चाहिँ सिधा हिसाबमा भन्दाखेरि हामी अलिकता चाहिँ तपाईँको कमाउने नै मानसिकतामा छौँ। हजुर
जापान पठाउने जुन परामर्श दिने अध्यागम नीतिदेखि लिएर विभिन्न कुराहरू अघि यहाँले पनि भन्नुभयो, कसरी खाने, कसरी जाने, कसरी बस्ने होइन, यी लगायतका कुराहरू सिकाउने कुराहरू पनि कमी कमजोरी देखिन्छ। यस्ता खालका कन्सल्टेन्सीहरू चाहिँ कति पाउनु भएको छ, के छ नेपालको कुरा गर्दाखेरि?
होइन, मैले यही जोड्न खोजेको, मैले ठ्याक्कै भन्न खोजेको हजुरलाई, जस्तो हामी जस्ता होइन, तपाईँ शिक्षा मन्त्रालयबाट इजाजत लिऊ भन्यौँ, हामी इजाजत लिन गयौँ।
यही कुरा जोड्न खोजिरहँ।
पहिला हामी तपाईँको चाहिँ प्यानमा मात्रै दर्ता थियौँ, पछि भ्याटमा दर्ता गर भन्यौँ, हामी भ्याटमा दर्ता गर्न गयौँ। अब चाहिँ फेरि नयाँ 3 नम्बर प्रदेशको कुनै चाहिँ मन्त्रालयमा दर्ता गर्न जाऊ भन्ने चाहिँ हामी सुनिरहेको छौँ, त्यहाँ पनि हामी जान तयार छौँ। हामी यसरी एउटा एक खालको चाहिँ संस्थाहरू हामी यसरी लागिरहेछौँ होइन भन्दाखेरि अर्को खालको चाहिँ कस्तो खालकोसम्म देखिन्छ भन्दाखेरि तपाईँको चाहिँ कुनै अफिस पनि नराखिकन जापानमा भएको कुनै एउटा कलेजले को एउटा चाहिँ रिप्रेजेन्टेसन गरेर अथवा त्यहाँको चाहिँ कुनै संस्थासँग चाहिँ ऊ चाहिँ व्यक्तिगत रूपमा चिनजान भएको नातामा एउटा झोलामा उसको अफिस लिएर हिँड्ने सङ्घ संस्थाहरू पनि देखेको छ, अथवा व्यक्तिगत रूपमा चाहिँ जापान पढ्न पठाउने अथवा जुनसुकै देशमा, जापानको मात्रै कुरो होइन होइन, नेपालभन्दा बाहिर जुनसुकै देशमा पनि पढ्न पठाउने सङ्घ संस्था अथवा व्यक्तिहरू पनि छन् होइन।
हजुर।
त्यस्तोलाई हामीले चाहिँ इन्करेज गर्नु भएन, त्यस्तालाई चाहिँ हामीले नियन्त्रण गर्नु पर्यो।
अझ राम्रोसँग विद्यार्थीको भविष्यलाई सोचेर भन्नुपर्दाखेरि जापान जान कति पढेर जाँदा ठिक हुन्छ होइन? अब या एकल जाँदा ठिक हुन्छ कि या दुईजना जाँदा ठिक हुन्छ कि के छ यो सम्बन्धी?
अब यसमा एकदम नै राम्रो क्वेसन गर्नुभयो हजुरले। अब यसमा विद्यार्थीहरूले, मैले त अघि पनि भने, म भन्दै आइरहेको छु, ब्याचलर लेभल सकाएर मात्रै अब्रोड स्टडीको लागि स्टुडेन्टहरू जाने हो भने धेरै समस्या समाधान हुन्छ। अहिले जुन समस्याहरू देखिरहेछौँ हामीले बजारमा, त्यो समस्याहरू इनम्याच्योर्ड विद्यार्थीहरूको कारणले ऊ चाहिँ त्यहाँ गएर कुनै एउटा समस्या, यहाँ नेपालमा उसले केही समस्या भोग्न पाएको छैन अथवा समस्यामा ऊ चाहिँ सङ्घर्ष गर्नलाई उसलाई अनुभव छैन भने विदेशमा गएर उसले चाहिँ सङ्घर्ष गर्नुपर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि उसको फ्रस्ट्रेसन, उसको डिप्रेसनको मात्राहरू बढ्ने एउटा कारण त्यो हो। अर्को चाहिँ नि अब विद्यार्थीहरू म्याच्योर्ड मात्र होइन कि उसलाई चाहिँ तपाईँको त्यहाँको जुन एउटा आफूमा हुनुपर्ने जुन नेचुरल ग्रोथ छ नि, त्यो नेचुरल ग्रोथकै क्रममा ऊ जाँदैछ नि त। त्यहाँ गर्दाखेरि उसमा हुने भावनाहरू, उसमा हुने चाहिँ जुन एउटा चाहिँ बालपनहरू, उसमा हुने चाहिँ इनम्याच्योर्ड कुराहरू छ, परिवर्तनका कुराहरू छन्, त्यो स्वदेशमा भन्दा ऊ विदेशमा ती अनुभवहरू गर्ने भावनाले कुनै त्यस्तो मिसअन्डरस्ट्यान्डिङहरू हुने होइन, नराम्रा घटनाहरू घट्ने कारण एउटा चाहिँ त्यो हो।
परिवर्तनहरू,
त्यसले गर्दाखेरि मैले जहिले पनि बारम्बार भनिरहेको छु कि ब्याचलर सकाएर मात्रै विद्यार्थीलाई चाहिँ विदेश पढ्न पठाउँ। अभिभावकलाई पनि म त्यही अनुरोध गर्न चाहन्छु र विद्यार्थीहरूलाई पनि त्यही अनुरोध गर्न चाहन्छु। अब त्यसो भन्दै गर्दाखेरि +2 पास गरेका विद्यार्थीहरू चाहिँ जानै नपाउँ या जानै दिनु हुँदैन भन्ने अर्थ होइन फेरि त्यो होइन, स्वतन्त्रता आफ्नो ठाउँमा छ, तर हामीले प्रोत्साहन चाहिँ +2 पास गरेकोलाई भन्दा ब्याचलर पास गरेकोलाई विदेश जानु पढ्नलाई जानुपर्छ।
स्वतन्त्रताको कुरा।
अझ विदेशमा पढ्नलाई भन्दा हामीले स्वदेशमै पनि राम्रा चाहिँ विश्वविद्यालयहरू छन् नि, तपाईँ हामी त यहीँ पढेका हौँ भन्दाखेरि हामीले पहिलो चाहिँ प्राथमिकता त स्वदेशलाई नै दिनुपर्छ होइन। स्वदेशमै पढ्नलाई विभिन्न चाहिँ अवसरहरू छन् भन्ने हिसाबले नै हामीले चाहिँ प्रेजेन्ट गर्नुपर्छ। तर अब विद्यार्थीहरूको मनोभावना अनुसार पनि हामीले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ।
हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि धेरै धेरै।
दर्शकवृन्द, कर्पोरेट नेपालको आजको समय सकिएको छ। हामी अर्को साता यस्तै नयाँ विषय, नयाँ सन्दर्भ लिएर पुनः उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।